नमस्ते, म डाक्टर अभिषेक श्रेष्ठ, काठमाडौँ पेन म्यानेजमेन्ट सेन्टरबाट। आज हामी चाहिँ एकजना 32 वर्षीय पेसेन्ट आउनु भएको छ। उहाँलाई लामो समयदेखि ढाँडको दुखाइ छ। बस्दा लामो समय बस्न नसक्ने, कहिलेकाहीँ बसेर उठ्दा पनि गाह्रो हुने त्यस्तो खालको दुखाइ छ। तर मेन प्रब्लम चाहिँ लामो समय बस्दाखेरि दुखाइ हुने हो। उहाँलाई लामो समयदेखि पीडित हुनुहुन्छ, 4-5 वर्षदेखि। हामीले उहाँको इक्जामिनेसनहरू सबै जाँच पडताल हिस्ट्री गरेर इक्जामिनेसन गरेर चाहिँ हामीले दुई तिनवटा इन्भेस्टिगेसन गरेका थियौँ, जुनमा चाहिँ उहाँको एमआरआईमा चाहिँ L4 L5बाट सर्टेन प्रोल्याप्स डिस्क भन्छौँ हामी, आफ्नो ठाउँ छोडेर बाहिर निक्लेर नसाहरूलाई ठेलिरहेको चाहिँ एउटा भेट्यौँ। अब उहाँलाई पेन पनि धेरै त्योसँग मिल्छ। यति मात्रै फरक छ कि उहाँको अहिलेको चाहिँ ढाँड दुखाइ धेरै छ, तर खुट्टामा चाहिँ दुखाइ छैन। सो यदि एकतिरको मात्रै नसालाई ठेलियो च्यापियो भने चाहिँ त्यसलाई धेरैजनाले सियाटिकाको रूपमा हामीले चाहिँ कम्प्रेसन अफ नर्भ्स भन्छौँ, जुन चाहिँ नसा ठेलिएर खुट्टाहरू दुखाइ हुने त्यस्तो हुन्छ। तर उहाँको केसमा चाहिँ त्योभन्दा नि मोर सेन्ट्रल बिचमा निक्लेर ठेलिरहेको भएर क्यानल स्टेनोसिस पनि गरेको, जुन भनेको बिचको भागलाई सानो गरेको, र अर्को अनफर्चुनेटली चाहिँ डिस्क रिलेटेड पेन भन्छौँ हामी, जुन चाहिँ उहाँलाई छ, जुन चाहिँ धेरै जसो ढाँड दुखाइको रूपमा मात्रै प्रस्तुत हुन्छ। लामो समयदेखि उहाँले यो दुःख भोगिरहनु भएको छ। यसको फर्स्ट स्टेपमा हामीसँग गर्ने धेरैवटा स्टेप हुन्छन्, सर्जिकल स्टेप पनि हुनसक्छ, तर उहाँ सर्जिकल स्टेपसम्म जानुपर्ने अहिले छैन। अहिले चाहिँ एकदम सिम्पल आज हामीले गरिदिनु लागेको काउडल इन्जेक्सन भन्छौँ हामी, जसले चाहिँ हामीले सर्टेन अमाउन्ट अफ स्टेरोइड, जुन चाहिँ नर्भको स्वेलिङ छ, वरिपरिको एरिया जहाँ इन्फ्लामेटरी केमिकल्सहरू बसिरहेको छ, त्यसलाई हटाउनलाई, सफा गर्नलाई र त्यो केमिकलहरूलाई कम गरेर उहाँको दुखाइ रिलिफ गर्नलाई इन्जेक्सन गरिदिनु लाग्छु। औषधि।